खैरेनी नगरपालिकाभित्र पूर्वाधार निर्माणको काम धमाधम भइरहेका छन्। नमुना सडकदेखि सडक विस्तार, स्तर उन्नति, ढल निर्माण लगायतको कामले तीव्रता पाएको छ।
पहिलो समस्यामा खोलै खोलाले घेरिएको पर्सा बजार खैरेनी नगरपालिका तटबन्धनका कामहरूको लागि सुरु गऱ्यौँ। तटबन्धन कामहरूमा विशेष गरेर चतरा खोला, लदरी खोलाको चाहिँ तपाईँको धुसेरीबाट पानी छिर्ने, अनि बुढी राप्ती खोला, ढुङ्ग्रे खोला, कयर खोला लगायतका खोलाहरूलाई, पटेनी खोला लगायतका खोलाहरूलाई काम गर्न सुरु गऱ्यौँ। सबै बाटाहरू राजमार्गबाट ज्यामिरे चोकदेखि नै चैनपुर चोक, ज्यामिरे चोक, अहिले बैरेनी चोक, सिमलटाँडी चोक, मगनी चोक, लदरी जाने बाटो, तलतिर कुमरोज जाने, कठार जाने सबै बाटाहरूमा एम्बुलेन्स दमकलहरू राम्रोसँग पुगोस् भनेर नालासहितको चाहिँ आसफाल्ट पिच, कहीँ ढलानसहितको कार्यक्रम गऱ्यौँ। अनि गरिब र जङ बस्तीहरूमा यता झौलाइयामा भयो, माथि चामे डाँडा, सिङ्गापुर डाँडामा ढलानको कामहरू कंकाली पिकनिक स्पटको आसपासमा त्यसलाई सुरु पनि गऱ्यौँ। र वडा कार्यालय भवनहरू निर्माण नभएका वडा कार्यालय भवनहरू जस्तो 7 नम्बरको, 5 नम्बरको गऱ्यौँ, कतिपय मर्मत सुरु गऱ्यौँ। 1 नम्बर, 2 नम्बर, 10 नम्बरमा स्वास्थ्य केन्द्रको भवनहरू, वडा कार्यालयको मर्मत कामहरू गऱ्यौँ। विद्यालयहरू माथि वडा नम्बर 4 को विद्यालय, शान्ति बजारको विद्यालय, बडागाउँको विद्यालय, मजुवाईको विद्यालय, गवैको विद्यालयहरूलाई सुरु गऱ्यौँ। र महत्त्वपूर्ण बाटोहरू, यो पुरानो वर्षको बाटो अलिकति ब्युटी सुन्दरताको निम्ति सुरु गऱ्यौँ। कयर खोलाको तटबन्धन पछाडि ढुङ्ग्रे खोला 6 र 8 को बिचमा त्यहाँ 11 करोड करिबको एउटा ठेक्का पनि लागिसकेको छ मोटरबोट सञ्चालनको लागि। त्यहाँ वृक्षारोपण गऱ्यौँ। त्यो वृक्षारोपणबाट पनि बिरुवाहरू हुर्केका छन्। कयर खोला पनि करिब करिब 2200 बिरुवा हुर्केका छन्। अनि अब अहिले यही चाहिँ कभर्ड हल निर्माणको काम चाहिँ ठेक्का गइसकेको छ। चैनपुर चोकमा विज्ञापन सहितको गेटको ठेक्का गइसकेको छ। यो पुरानो पर्साको बाटोमा पानीको फोहोरा सहितको चिचर र भुइँ राख्ने पर्सा चोकमा, यहाँ किताब राख्ने खैरेनी विद्यालयको चोकमा, अनि गाईको राख्ने स्ट्याचु, त्यसरी पुरानो पर्साको बाटोहरू सुरु भएको छ। अनि कठार बजारको सम्मको त्यसलाई सुन्दरताका साथ शान्ति बजारबाट त्यो काम अगाडि बढिरहेको छ। यतापट्टि गोवा हुँदै गोवै निक्लिने र यो चाहिँ अहिले बुढौलीबाट गइरहेको बाटो वडा नम्बर 12 हुँदै भोला चोक हुँदै कुम्रो चोकबाट निक्लिने त्यो पनि अगाडि बढिरहेको छ। यता कपी हाई स्कुलबाट तलको पनि बढेको छ। यता ब्युटिफुल माइन्डको साइडमा 11 नम्बर पनि अगाडि बढेको छ नालासहितको बाटोहरू। अनि त्यसपछि गएर बैरेनीमा पनि अगाडि बढेको छ। मगनीबाट माथि जाने बाटोहरू पनि फटाफट निर्माण भइरहेको छ। अहिले गोड्सहरूको पिच सम्पन्न भयो। यता गर्जा घरदेखि च्यान्टा घरको पिच पनि सम्पन्न भयो। वडा नम्बर 4 कार्यालयबाट शिवलाय चोकको पनि सम्पन्न भयो। वडा नम्बर 1 का अधिकांश आसफाल्ट पिचहरू सम्पन्न भयो। र अघिल्लो वर्ष 85.25 पुँजीगत खर्च गरेका थियौँ भने अहिले पनि हामी तीव्रताका साथ अगाडि बढिरहेका छौँ। अब बाल उद्यान, त्यो मोटर के अरे स्विमिङ सहितको बाल उद्यान ठेक्का प्रक्रिया पुरा भएर काम सुरु हुने चरणमा छ। मोटरबोट सञ्चालनको हामी शिलान्यास गर्दैछौँ। त्यसको निम्ति त्यसमा पनि ड्याक निर्माण, तटबन्ध निर्माणको कामहरू, वृक्षारोपणको कामहरू सम्पन्न भइसकेको छ। अब पुरानो पर्साको बाटोलाई पनि यसलाई अलिकति चाहिँ यो बिचमा चाहिँ 120 को ग्रिनरी सहित राखेर फुटपाथ सहितको चाहिँ अपाङ्ग मैत्रीको बाटो यसलाई हामीले तयारी गरिरहेका छौँ। र त्यसपछि अब खेलकुदका सन्दर्भमा पनि विभिन्न किसिमका कार्यक्रमहरू, अब अहिले क्रिकेट समिति गठन भएको छ। त्यही गौचरणको कम्पाउन्ड लगाउने, त्यसमा चाहिँ मर्निङ वाकको लागि मोजा टायर लगाउने कामहरू भएको छ। अनि 14 वर्ष मुनिका बच्चाहरूलाई, बालबालिकाहरूलाई अहिले खेलकुदको ट्रेनिङ पनि भएको छ। महिला फुटबलको पनि ट्रेनिङ टिम तयार भएको छ। र फोहोर व्यवस्थापनको पनि सफा ऊर्जासँगको सम्झौताले त्यो वर्गीकरण गरेर सर्ने र नसर्ने छुट्याउने, नगरपालिकाको आम्दानी बनाउन नगरपालिका सफल भएको छ। अस्पतालको ल्याब चाहिँ हिजो हामीले 1 करोड 60 लाखभन्दा बढी ल्याबलाई तिर्नुपर्ने स्थिति थियो भने अहिले त्यो ल्याब आम्दानीमा परिणत भएको छ। यसरी नगरपालिकाबाट 30-40 लाख रुपियाँ चाहिँ वर्षको 50 लाख रुपियाँ कर्मचारी व्यवस्थापन गर्नुपर्ने अवस्था पिएससीको थियो भने अहिले 8-10 करोड रुपियाँ पैसा अस्पतालमा जम्मा भएको अवस्था पनि छ। र सबै भौतिक पूर्वाधारका कामहरू, अब सबभन्दा ठुलो चुनौती भनेको चाहिँ फिनिसिङ निकाल्न, टोल विकासले, आम नागरिकले र वडा अध्यक्षज्यूहरू लगायत जनप्रतिनिधि सबैले चाहिँ त्यो फिनिसिङमा चाहिँ जोड दिनुपर्ने आवश्यक छ। सबैले एकजनाले हेर्न सबै भ्याउने अवस्था छैन। त्यस कारणले अब फिनिसिङको निम्ति ठेकदारहरूसँग बोलाउँदै काम कति भयो, कति गर्नु छ भन्ने कामहरू अगाडि बढेको छ।